राइट मान्ने पागल जापान खायो कार्कीले। यो गोमीमा फाल्न पऱ्यो अरू भन्दा गोमी बक्स देखाऊ मलाई, गोमी बुकुर देखाऊ।
झोला त पछाडि आफ्नो
झापाले झापाले
मान्छेले ड्रेसअप ट्याक्क मिलाएर कपाल बन्दुक जस्तो बनाएर हिँडेको।
ढुङ्गा बोक्ने जस्तो। बिहान म चितवनमा हुँदाखेरि लाइन बस्थेँ, टक्क मेरो अनुहार हेर्थेँ, काममा जान्थेँ, कामको सुरुवात गर्थेँ। मेरो दाजुभाइ दिदीबहिनी, welcome back your favourite is back. देश विदेश नेपालमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, रिश्तमित्र आफन्तहरूलाई मेरो देशको झन्डा, मेरो र मेरो अर्को देशको झन्डाको तर्फबाट नमस्कार छ, गुड मर्निङ। अनि हजुरहरूलाई म अब मेरो चाहिँ लाइफ चेन्जिङ मुभमेन्टहरू चाहिँ भइरहेको छ, त्यो तपाईँहरूले क्याप्चर गरिरहनु भएको छ। पहिला म यस्तो पर्स बोक्थेँ न्याम्मको, त्यही पनि कति राम्रो लाग्थ्यो। नेपालबाट यस्तो बवाल पर्स ल्याइदिनु भएको छ, यस्तो मात्र 10 करोड, यो भित्र कार्डहरू राख्ने कार्ड पनि देखिँदैन, एकदम दामी। त्यो भएर मैले बल्ल औषधि खाएको छु, औषधिले काम गरिरहेको छ होइन। सो अब चाहिँ म साफसफाइमा पनि ध्यान दिन्छु। अनि यो नयाँ कट्टु लाउनु लागेको थियो, यो चाहिँ नयाँ टी सर्ट भर्खर उद्घाटन गरेको, यो सिरियल आर सिल्भर प्लेटहरूसँग फोटो खिच्नु भनेको। तर कस्तो देखिएको छ दाजुभाइहरू मेरो सिल्भर प्ले बटन र यो है, कसैले सोचेको थियो, कसैले सपोर्ट गर्नुभएको थियो, त्यही भएर आएको हो। यो कुराहरू एचिभ गर्न सकिया हो मैले है। दाजुभाइहरू हेर्नु त कस्तो दामी देखेको है। आहा, मेरो देशको झन्डाको छेउमा मैले पहिला नि भने हो नि त तपाईँहरूलाई। RATAN Ratan, KARKI Karki, PRESENTEDTO silver play button, YouTube. Wow, ल कस्तो देखाएको छ मेरो रुममा, स्वासै स्वास भनिदिनु। अनि यो लिएर गएर बाहिर एउटा फोटो खिच्न पनि छ बाटोमा। हामी चाहिँ फोटोसुट गर्न लागेको होइन, इन्स्टाको लागि चट्टै यसरी लिएर होइन। तिमीले के के गर्यो झन्डालाई। हामी यसरी एउटा फोटो चाहिँ यो रोडमा चाहिँ फोटो खिचेर हाल्नुपर्ने हुन्छ एउटा, होइन सम्धि?
नेपालको झन्डा
नेपालको झन्डा फोटो चाहिँ राम्रो आउनु पऱ्यो, इन्स्टामा हाल्छु, तपाईँहरूले गएर लाइक गरिदिनु होला, सबैजनाले गएर प्याट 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 लाइक ठोकेर आउनु। ल यो लिग त कताबाट राम्रो देखिन्छ, यो लिग न फोन कताबाट राम्रो देखिन्छ?
त्यो जता पनि राम्रो देखिन्छ, मान्छे राम्रो हुनु पऱ्यो नि, फोटो राम्रो आउनु।
त्यो त म सानैबाट छु, कता होइन कि यता अनुहार टल्किन्छ कि जस्तो लाग्यो, यता कता राम्रो देखिन्छ सम्झी? फाइनली कलेजतिर लाग्यो, सिल्भर प्ले बटनलाई बाई भन्यो, टिकटक सिकटक नि बनाइयो, इन्स्टामा फोटो नि अपलोड गर्यो, आनन्दसँग बसियो। त आहा ढुक्क भयो। केटाहरू गइसक्यो है, हाम्रो केटाहरू त बिहानमा पढेका, अब जान्ने भएर बिचरा।
जाने हाम्रो पनि भोलि ताल त्यही हो, 12 बजेर 5 बजीसम्म भोलि हो।
12 बजीबाट हो क्लास, 2-3 घन्टा धेरै पढ्ने, 12 1 2 3 4 5 6 घन्टा। सम्धिले यताबाट जाऊँ भनेको, उता केटी गइरहेको थियो, एउटा नेपाली केटी गइरहेको थियो, त्यही भएर उसले यताबाट जाऊँ भनेको। लोयल छ क्या सम्धिको लुक फेरि हेर्न। गाउँतिरको हामी दुईजना त गाउँले भयो, म त अलिकति प्रोफेसनल हुँदै गएको, किनकि अब हाँसो कपी गर्ने होइन कि फेरि मजाक मजाकमा पिटा खाउला आज। तर मलाई जीवनमा होइन जस साथी सम्बन्ध भनेको नयाँ नयाँ बनाउँदै जानुपर्छ। मेरो यही चप्पल लाएर हिँडेको कति भयो, यो चप्पल मैले नेपालबाट ल्याएको थिएँ कि होइन, किनकि मलाई थाहा छ जापानमा चप्पल लाउन, चप्पल लाएर चाहिँ अलिकति मुभमेन्टहरू बिग्रिन सक्छ, किनकि यहाँ चप्पल लाग्दैन पुलिसले समात्छ कि, प्रोफेसनल भएर हिँड्छ नि त यहाँको मान्छेहरू। फेरि सम्धिलाई खै त समातेको बढी बोल्छस्, हेपेर बोल्छस्, त्यस्तो नभन्नु, सम्धि हो किन लगाउन, चप्पल लाएर यिनीलाई समात्छ कि समात्दैन?
जसलाई पनि साँच्चैको चप्पल लाउनु त साँच्च
होइन होइन, त्यसमा त्यही भएर म त नयाँ टी सर्ट नयाँ प्यान्ट, मेरो लुक सुटी डिसेन्ट हान्ने छु कि आजकल।
च्याप्रक च्याप्रक टाँसिएला जस्तो त हिजो बेलुका नुहाइरहेको
नुहार नुहार हो सम्धि मैलोको क्वालिटी। हिजो बेलुका भनेको चाहिँ तपाईँको त्यही 18-19 दिन अगाडिको कुरा हो। ए मलाई अलिकति आज बल्ल सन्चो भयो। कति तिमीले हामीलाई टी सर्ट गिफ्ट गर्छु भने नि त्यत्तिकै भयो।
अनि म मेरो त्यस्तै त्यस्तै यहाँ थोरै प्रब्लममा छु कि त्यो कुरा नभन मैले।
ए नभन बिचरा, प्रब्लम यो हुन्छ कि क्रिटिकल मुमेन्टहरू लाइफमा कति आउने, अप एन्ड डाउन
आफ्नै गल्तीहरू प्रायः बढिरहेछ है भोलि,
फिल हुन्छ नि बल्ल।
आजभोलि गल्तीहरू दोहोरिरहेछ, बढिरहेछ।
त्यो गल्ती गरेको आफू हुँदै गएपछि बल्ल
केही कुरा पाउने कुरा गुमाउँदा बल्ल महसुस हुँदो रहेछ के गल्ती, नत्र गाह्रो छ,
देख्यो नि, जब केही कुरा पाउँदा पाउँदै पनि हामीले गुमाउन पुगिन्छ, अनि त्यसपछि आफू जब व्यवहारिक हुँदै गइन्छ बल्ल चाहिँ हामीलाई
गल्ती रियलाइज हुँदो रहेछ।
गल्ती होइन। इङ्ग्लिस भनौँ न, इङ्ग्लिसमा भन्दा अलिक प्रोफेसनल कुल सुनिन्छ नि त नेपाली जनतालाई। गिल्टी फिल गरिन्छ नि। त्यो गिल्टी फिल चाहिँ कसरी गरिन्छ भने जब आफू एजेड हुँदै गइन्छ अनि बुझ्ने हुँदै गइन्छ अनि बल्ल आफ्नो गल्तीहरू स्वीकार्न सकिन्छ।
सम्झीले यस्तो फोन लिएर हिँड्ने होइन।
डाटा हो अन्डरग्राउन्डसम्म नेट चल्न पर्दैन।
होइन, मैले भन्छु म पैसा हालिदिन्छु बरु होइन, मैले 50,000, साथीले 50,000, 1 लाख हालिदिन्छु, तिमीले 50,000 हाल, 1.5 लाखमा आइफोन 14 प्रो नै आउँछ। किन जापानमा 14 प्रो नै आउँछ 1.5 लाखमा भन्दाखेरि यस्तो यो मोबाइल चलाएर बस्छन्, एउटा आइफोन किनिदिन्छु भन्दा पनि मान्दैनन् क्या। यो नटोको त पहिला, यो नटोको त मैले नि युज गर्नुपर्छ।
पछाडि
मैले पैसा हालिदिन्छु भन्दा नि किन्दैन क्या मान्छे। हुन त यसलाई चाहियो होइन, किन्न नि मन लाग्छ, तर आफ्नै पैसाले किन्ने, अरूले 1 रुपियाँ नहालिदिकन किन्ने भन्छ। अब हामीले हाल्दैन नि, उसको आफ्नै जस्तो हो नि त हामी त होइन। यस्तो ठुलो पल्टिन्छ हालिदिन्छु किन भन्दा नि मान्दैन, त्यस्तो मोबाइल लिएर हिँड्छ खालि। एउटा तिमीले ल झुट नल्याउनु, कहिले किन्छ आइफोन? म पैसा हालिदिन्छु कि किन यार। फेरि तपाईँहरूले एउटा एयरपोर्ट किन्न सकेन, कसरी किन्नु? बुलेट ट्रेन गए साथीभाइहरू, बुलेट हो कि होइन यो? बुलेट हो, लग्जरी डिलक्स हो कि? डिलक्स बस भन्छ नि हाम्रोतिर, डिलक्स बस गयो।
कति छिटो के हिँड्छ नि पढ्नु पाइन्छ।
यस्तो यस्तो हेर्न पाइने के अरे, हरेक छिटो हिँड्छ। यो 130को स्पिडमा छ। भगवान् कसम मैले भन्दा राम्रो केटी चाहिँ यो दुनियाँमा कसैले देखाइन होला। एउटा नेपाली केटी भयो यस्तो राम्रो हेर्दै कस्तो हुन्छ नि त्यो वाइफ मटेरियल भनेर छुट्टै चिनिन्छ क्या। यस्तो राम्रो केटी भेट्यो यार। म अब अरू कुरा भन्यो भने त उहाँले भिडियो पनि हेर्नुहुन्छ फेरि। मलाई भन्यो म राम्री रहेछु भने थाहा पायो भने ल्याङ हुन्छ। मैले 400 रुपियाँ, 430 रुपियाँको चाहिँ लेमन किनेँ होइन। लेमन किन्यो भने मलाई मुखमा एलर्जी भएको छ कि भित्र होइन। म चाहिँ अलिकति फेरि चाट्यो त रोगी रहेछ, छ्या रोगीहरूसँग के हो के रोगीहरूको भिडियो हेर्ने भन्नुभयो त। सो 450 रुपियाँको चाहिँ कागती किनेर ल्याएँ। यो चाहिँ खायो भने चाहिँ मुख चाहिँ भिटामिन सी पाइन्छ।
दुईटालाई 750 हाल्यो।
साढे उयो तल झुक्काउनु। Rajkumar Shah, what are you doing, boy?
राजकुमार रामकुमार भगवान राम।
Ramkumar अनुहार हेर्दा राम्रो जस्तो हो।
किन हो तिमीले खालि दुईटा मात्र किन्ने?
बुढी पनि दुइटै बिहा गर्छु भनेको मैले। के हुन्छ हेरौँ।
औषधि हो भाइ त्यो।
यो भिटामिन सी हुन्छ यसमा चाहिँ, अनि यसले चाहिँ तपाईँको मुखमा भएको एलर्जी, मुखमा यदि चिलायो भने त्यो चाहिँ भिटामिन सीले गर्दाखेरि चाहिँ ठिक हुन्छ अरे के।
मलाई मैले सोधेको एन्सर देऊ न, यो कुरा छोड, मैले सोधेको एन्सर देऊ न।
के
तिमीले खालि किन दुईटा मात्र किन्ने?
कन्सियस छ तिम्रो हेल्थमा भाइ, तिम्रो हेल्थमा त खुब कन्सियस रहेछ त तिमी।
यसो सम्धि डेन्जर हेल्थ कन्सियस मान्छे हो म। जे कुरामा पनि एकदम, जे कुरामा पनि म स्किन केयर भयो।
स्किन केयर
मेरो छाला हेर्नु कति राम्रो छ।
तिमीलाई यस्तो गर्नु पर्ने त्यो।
मेरो शरीरमा होइन, म 20 वर्ष भयो होइन, अहिलेसम्म डन्डीफोर आएको थाहा पाउनु भयो हेर्नु।
त्यसो भए तिमीलाई त त्यो स्किन केयरको डक्टर हुन्छ नि, त्यसले त एडभर्टाइज गर्नुपर्ने।
कति भने कति भने फ्रेन्डलाई पनि छैन, 2012 मेसेज गरेको।
ए लभली कहाँ तिमी केटी हो त राजा, केटी हो?
बोल्दा बोल्दा बढी बोलेछु।
फ्रेन्ड ह्यान्डसम होला नि।
फ्रेन्ड हेर्छ, सरी म मेल झुक्केँ नि त, दुइटैको मेल आएको थियो मलाई। सो म मेल चाहिँ कन्फ्युज भएँ। अनि मलाई आज 2012मा आएको थियो। त्यसपछि तपाईँको यो जेल छैन, सेट वार्ड फकवा के के जेलहरू छैन
भर्खर त्यो त छैन राजा।
होइन के, यस्तै एउटा के वार्ड भन्ने छ नि त, वडा चोडा भन्ने, यो खोल्नु। अनि मलाई चाहिँ आएको थियो। मेरो स्क्रिन हेर्नु कस्तो राम्रो छ, त्यही भएर म पुक्कले भन्छु मलाई गाउँभरिको ल्याएर बिहान म वहाँ चितवनमा हुँदाखेरि लाइन बस्थेँ, टक्क मेरो अनुहार हेर्थेँ, काममा जान्थेँ, कामको सुरुवात गर्थेँ होइन, पसलहरूको उद्घाटन गर्दाखेरि मेरो अनुहार हेरेपछि चाहिँ छुट्टै खालको एउटा हुन्छ नि।
चमक
मेरो अनुहार हेरेपछि भगवद्गीता पढ्न पर्दैन भन्थ्यो मान्छेले, पुराण पढ्न पर्थेन भन्थ्यो।
हो र
हामी पार गरियो, हामीले चाहिँ
भाइ, एउटा कुरो तिमीलाई भन्छु, यस्तो यस्तो फटाफटा बोली कहाँबाट आउँछ यार?
फटा बोली लायो। अहिले यो कागती त्यो यो भयो भने त्यो
एउटा छोरी एउटा निकाल,
नोटो गए अहिले क्यामेरा बन्द गरेर ठोक।
क्यामेरा बन्द गरेर होइन,
त्यो बोक्रा लाउने, त्यसको रस चाहिँ लाउने।
बोक्रा खाने हो कि बोक्रेसँग खाइदिने हो?
बोक्रा होइन, यो उसै खाने काँदिन।
बोक्रेसँग खाइदिने हो कि? ल्याम्म ल्याम्म खान्छ फेरि यसले कागती।
3 दिनमा एकचोटि मुख धुनेलाई के थाहा?
मलाई भने होइन 3 दिन मुख धुने, तपाईँले अनुहार हेरेर थाहा पाउनुहुन्छ।
मलाई आफूलाई भने कि भाइ, हिजोदेखि मुखै धोएको छैन हेर,
यी कागतीहरू सुन्तला ल्याख,
छैन छैन, मैले त्यो तपाईँ त ननुहाएकै कति भयो कि बरु।
रातभरि आज होइन नुहाउनु त आज हिजो राति काम हान्ने हो, अनि अहिले आएर पनि काम हान्ने बिहान मुखै धोएको छैन, मुखै धोएर भात खाइयो।
कागतीहरू सुन्तला ल्याख।
म पालिसा गएर मुख धुनुपर्छ।
यो अमिलोले चाहिँ मुक्ति लागेको ठिक गर्छ।
ए तर यो त राम्रो हो त, म पानी खान्छु म चाहिँ दिनमा।
पानीसँग खानुहुन्छ तर किन्न चाहिँ सक्नुहुन्न होला, 450 पर्छ।
फुर्ती लाग्यो तिमीलाई के साह्रो तिमीलाई
मजा गरेको 2,20,000 होइन तपाईँ क्या मतबाट
एमा त हान्दिनँ नि भाइ मैले अहिलेसम्म एमा त नै हानेको
के हो? ए रेस्टुरेन्ट
तिमी खास यो हाइट नबढेको कारण के थाहा?
के हो नि सम्झे, के हो नि,
तिमीले भात पकाउँदा एक चम्चा विकासी मलल राख, त्यो तिम्रो हाइट बढ्छ। थाहा थाहा तिमीलाई?
के बोल्छ बोल्छ अरे मान्छे यार।
हेर न मेरो हाइट अनि
विकास मूल खाएर हो, मलाई ल्याइदिएको छैनौ।
सानोमा खाएको नि त मैले, त्यही भएर हाइट बढ्यो।
यार हामी होचोहरूलाई यार यस्तो सठार हाने जस्तो लाग्छ यार है।
हजुर त होचो पनि डल्लो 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 पुक्क यस्तो यस्तो दिन्छ नि।
तर हेन्सम फेरि कलेजमा युनिभर्सिटीमा म हेन्सम भएर केटी पछि लाएर आमा मेरो इन्स्टाग्राममा उड्न लाग्छ नि त अहिले केटीहरूको धेरै मेसेजहरू आएर
ए ए
त्यस्तो नि हुन्छ र।
हुँदो रहेछ। जोनी सिन्सको आइडीबाट त्यही भएर रहेछ।
ए ए ए अनि फेरि केटीहरू त्यत्रो पछि लाग्यो भन्छौ।
पहिला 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 जापानमा आउँदाखेरि मैले नेपाली देख्दा क्या खुसी लाग्थ्यो, अहिले नेपालीहरूले मलाई देख्दाखेरि खुसी मान्छन्।
सुन न, सुन म भन्छु, त्यही ह्यान्डसम भएर होइन तिमीलाई यति केटीहरू पछि लाखा होइन, यति लोभ परेखा तिम्रो होइन, कहाँ परेखा लभ खोइ?
भन न सुनिरहँदा धेरै केटीहरू एउटा गर्लफ्रेन्ड त भर्खर साइडबाट गयो।
जो देखे नि आँखा त रसाइहाल्ने क्या फेरि बानी।
म चाहिँ यो टाइममा कलेज आउनै चाहन्न कि, किनभने यो टाइममा बिहानको मर्निङको क्लासको नानीहरूको छुट्टी हुन्छ। मैले फेरि सबैलाई दिदीबहिनीको नजरले हेर्छु होइन, तर त्यो केटीहरूले मलाई दिदीबहिनीको नजरले हेर्दैन कि। म जति राम्रो हुँदै गएको छैन, मलाई गाह्रो भइरहेको छ बाँच्ने। मैले कसको चाहिँ दिदीबहिनीलाई के बिगारिदिएको छु यार। सबैले आएको छ, सबै आउँछन् सबैले
आँसु नै आएन त।
थुक लाउन अझ रियल देखिन्छ क्या, रियलिस्टिक हुनु पऱ्यो नि त, रियलिस्टिक हुनु पऱ्यो नि त।
होइन भने यार। अगाडिबाट त्यत्रो मान्छेहरू आइरहेको छ होइन, मलाई समातेर चुप्पा खाने उस गर्ने समात्न खोज्ने मेरो त्यस्तो गर्ने हो यार केटीहरूले।
थुक लाउन।
रुनु हुन्न, स्ट्रङ हुनुपर्छ यिनीहरूको अगाडि, कागती खाँदिनुपर्छ फेरि। त्यही समस्या हो कि अब सब अगाडिबाट केटीहरू आइरहेको हुन्छ होइन, अनि मलाई सबले मलाई समातेर मै खाने चुप्पा खाने गरिदिन्छन् कि केटीहरूले। मलाई त्यो भयो भने चाहिँ मलाई एकदम नराम्रो लाग्छ होइन, कि त माया छैन भने त सिधै सिधै भन्नुपर्छ कि होइन, त्यो जबरजस्ती गरेर मैले यताबाट भनिसकेपछि उताबाट यस भने यस, नो भने नो हो कि।
कहाँ छ
फेरि मलाई त्यस्तो जबरजस्ती जबरजस्ती गरेको मन पर्दैन क्या। सम्झि भन है, हेर है मैले कता म कतै पनि फर्किँदैन।
उता उता फर्क, उता फर्क, उता उता भित्रतिर फेरि लोप पर्यो भने
यो गोमीमा फाल्न पऱ्यो कि अरू भन्दा नि गोमी बक्स देखाऊ मलाई, गोमी बुकहरू देखाऊ।
झोला त पछाडि आफ्नो। अनि गोमी
बोल्दा बोल्दै बढी बोल्छ क्या मान्छे।
गोमी खान्छ आफूले।
ओ my God,
के रहेछ यो?
झापाले झापाले
मान्छेले ड्रेसअप च्याट्ट मिलाएर कपाल गुन्द्रुक जस्तो बनाएर हिँडेको।
ढुङ्गा बोक्नु जस्तो। ओए ब्राइट झापाले के छ आज? ल झापाले यार, मेरो झापाले के छ?
मैले चाहिँ होइन बाघ भर्खर यहाँनिर पार्किङ गरेर आएको छैन, बाघमा जानु हो क्या तिमीहरू? बाघमा आएको होइन, बाघमा आएको।
बाघमा जाने, बाघमा गएको बाघ।
अन्ठाउन्न भएछ।
अन्त किन आत्तिरह भने हाम्रो केटाहरू त एक हक हान्नुपर्छ मेरो केटा हो। हाम्रो ग्याङ हो, मेरो ग्याङ छ कि जापानमा। ल केटा ल, I love you. होइन यो स्क्रिन यार राइट मान्ने चुपा खाएको होला। जापान खायो कार्कीले चुप्पा खाँदै हिँड्दै नि मतलब छैन यार। आया के भयो, रमाइलो गर्दै यस्तो गुरुनी के भयो?
कमेन्ट हेर्दा हेर्दा पागल भयो गाइजमा। सम्झीले के भन्यो तँलाई थाहा?
के भन्यो
डल्लीलाई मैले रोज पठाउँथेँ कि, तर डल्लीलाई किन पठाउनु, त्यसले राम्रो मेकअप गरेन, त्यही भएर मैले अरू केटीलाई पोइन्ट पठाएको, तँलाई नपठाएको
त्यो? अरू भन्दा नि के भयो भन्दाखेरि यहाँ चाहिँ के भयो अरे भन न, के भयो अरे?
सानो भएन, नराम्रो नराम्रो कमेन्ट गर्यो।
गोले गर्यो तँलाई
अनि अनुहार गतिलो भयो पो गतिलो कमेन्ट आउँछ त
होइन यस्तो हो भयो भन्दैन भनेर नि के हुने हो र?
भन। म फेरि आज कलेजमा सबभन्दा ह्यान्डसम देखेको सब केटीहरू,
नेपालबाट लिएको लुगा हो नि दाइजो हुने।
अनि म कलेजमा ह्यान्डसम भएर आएपछि चाहिँ अलिकति गाह्रो भयो कि सबलाई ताना तान धगाल धगाल। मलाई आज धेरैले चुप्पा खाए यतातिर कता कता खा नि यो घर घर रातै भयो है।
यहाँ रातिमा रातिमा
यो धेरै राम्रो भएर आएको छ,
त्यहाँ त फेरि अर्कैले हान्नु चुप्प।
अलि धेरै धेरै बोल्दो रहेछ धेरै।
ल बाइट भेट्ने
मच्छेटले हान्छ के भन्छ र?
सम्झी किन बाटो भएको छ, भोक लाग्यो मैले।
ओए मच्छेट हान्नु अरे हेर,
ओहो कस्तो राम्रो फुलहरू। मच्छर त जापानमा आउँछ रे, तर कस्तो ठाउँमा
दाँत ठुला भएको दाँत ठुला
लिमिटमा
यो नि एउटा मच्छर त हो नि, मच्छर जत्रो सानी सानी भुन्टुङ भुन्टुङ
सानी सानी पुकुली
के सानी
टिकटक बनाएर हाली थिएँ, कमेन्ट काण्ड आयो अरे। त्यस्तो कमेन्ट नगर्नु पर्ने क्या कसैले। मलाई खै त ओ यसले त हालिदिन्छ छ्या।
यही एउटा हो।
ओए तिम्रो गर्लफ्रेन्डलाई सम्हाल है, भगवान् कसम सम्हाल है।
सबैलाई भाइ त्यसलाई उड्ला।
गुरुङने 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 नाच्दैन एकचोटि
ओ गुरिङ्गी लुस निकाले
गुरुङने त्यो ठमेल बजारको डान्स एकचोटि। मौची त है।
नराम्रो कमेन्ट आयो क्या, मलाई लास्ट चित्त दुख्यो गाइस।
ल राम्रो आउँछ, सबैले राम्रो कमेन्ट गर्नु।
यस्तो के चित्त नदुखाइ के भन्ने तैँले सबैको कुरा सुनेर हुन्न के,
छोरी मान्छेलाई चित्त दुख्छ अलिकति कमेन्ट चाहिँ युट्युबमा आएन नि त, टिकटकमा त आइहाल्छ नि। ल ल छिटो डान्स, एउटा डान्स हान।
तर डान्स हान्न अगाडि फोन किन निकाल्छ यसले?
फोन
फोन किन निकाल्छ?
आइफोन चाहिँ देखाउनु पर्यो नि त सम्झी।
के आइफोन
अनि हामी होइन,
खोत्रा फन दुईटा लिएर हिँड्ने
तिमीले किनेछौ, तिमीलाई नि किन भनेको होइन, मैले पैसा हालिदिन्छु भन्दाखेरि किन्दैन आफैले
लास्ट सुती हो कि बाउ जात चटाइहाल्छ कि जातले
ए पाम त
भने यार। अहिले त प्याचे भने यार,
जात चटाउने स्वाभाविक हो।
त्यस्तो होइन,
प्याचे नभनेको भए त हुन्थ्यो यार। मलाई त कस्तो चित्त दुख्यो सम्झेला भन्दाखेरि मलाई चित्त दुख्यो कि।
त्यस्तो होइन मान्छेलाई ग्यास्ट्रिक भयो।
ए मलाई 2-3 दिन अलिक बिरामी बिरामी भयो नि त म अहिले अलिकति।
चामल बचाएपछि ग्यास्ट्रिक नभए के हुन्छ त होइन?
के अरे के अरे के अरे
चामल बचाएपछि ग्यास्ट्रिक नभए के हुन्छ?
कोलाई ग्यास्ट्रिक भइछ सम्झे
मलाई भएको, मलाई डिस हानेको तिमीले? मलाई डिस हानेको? गुरुङ नि गतिलो मान्छे रहन्छ गाइस।
गुरुङनीले होइन
गुरुङनी पाउनु त भाग्यमा सिरी लेख्नुपर्छ क्या, तिमीहरूको तिरी लेख्या थिरी, गुरुङनी पाउनु सिरी लेख्नुपर्छ क्या।
कहाँ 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 ल्याउने रहेछ तिरी?
थ्री लेखेको ठिक बरु, थ्री लेखेको ठिक।
यो मान्छे त
तिनवटा त बिहार हिँड्छ यार थ्री लेखेपछि, अनि
थैट
थ्री लेखेको ठिक हो।
सिरी
होइन सिरी चाहिएन, नमस्कार, थ्री भयो हुन्छ हामीलाई।
मलाई धरै चेताइदियो भने चाहिँ कस्तो होला यार।
थ्री दामे हो, थ्री दामे हो,
मलाई अहिले
के यामे हो गुरुङ निशान वा बाका
थ्री दामे हो।
यता यता हेरेको चाहिँ बाटो काट्नलाई त्यो यताउति गाडी आएको कि आएन भनेर हो। आफूलाई के राम्री छु जस्तो लाग्छ कि लाग्दैन गुरुङ नि?
मलाई के
के बोले के
भन्न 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 भन्न।
म राम्री त छु, म राम्री छुइनँ होइन, त्यस्तो राम्री भन्न मिल्दैन। म मान्छे नराम्रो हो तर मेरो मन चाहिँ राम्रो हो कि होइन भन्थ्यो।
त्यो चाहिँ हो है, नआउँदिन त्यो अलग कुरा छ नि त होइन।
छुट्टै हो, त्यो अलग कुरा हो। गाइस तर ओन्ने गाइसमा नराम्रो कमेन्ट नगरिदिनु होला, नराम्रो कमेन्ट।
युट्युबमा त आउँदैन क्या कहिले नि, हाम्रो युट्युबमा चाहिँ पाइँदै हाल्दैन नि त। टिकटकमा अनि तिम्रो म भएको टिकटकमा त्यस्तै त्यस्तै कमेन्टहरू लाभाहरूले नि
ए ल जोडी नाइस जोडीसम्म त ल त्यो केही काण्ड आउला रे के आउला रे,
ओ नाइस जोडी भनेर नि कमेन्ट आएको हो। सम्झे तिम्रो गर्लफ्रेन्ड उडाइदिएम।
जस्ट वेट, काण्ड खत्रै आउँछ गाइस होइन?
सम
सुन्यौ
त्यस्तो जे पाए त्यो बोल्दै हिँड्छ यार।
पिङ्किस बुवाई भयो तिमी दाजुहरूले भने
ल
सर सर
खाएर फेरि
पुरै पिङ्क कलर।
सर Sir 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 तोमोदाचे
छिमेकी हो नि यो त तिम्रो
तोमोदाचे कताको हो?
ऊ तुमो जाति होइन, ऊ चाहिँ चुमा तिम्रो
उ त्यो हो क्या, गैँडाकोट गैँडाकोट गैँडाकोट, म होइन
गडाकोटको हो?
ऊ आनो तानो चुमा, आनो तानो चुमा।
गैँडाकोट।
अनि त हो मुखको त बढी बोल्दै हिँड न यसरी चोक चोकमा
यो देखाइदिउँ न उसलाई, यो नेपालबाट ल्याइदिएको है ग्यास्ट्रिकको उसले धेरै चामल बचायो नि त है।
ग्यास्ट्रिक भएर। हजुर
उसले होइन सुन कस्तो टेन्सन परेछ तिमीलाई, अस्ति पनि भलो गर्दैनौ, अस्ति फोन नबोलेको थाहा पाइदिएर सबैले हेरेर भनेछन् कि उसलाई होइन। अनि अहिले ऊ
ओ झन् अहिले भन्यो झन् सबैले सम्झे।
ए मैले सम्झाएको नि फेरि
के सम्झे के अरे
होइन क्या, इन्जिनियर हो, इन्जिनियर खतरा टोपी लाउनु पाउँछ
यो यहाँ त भनेको चाहिँ भारी बोक्ने ठाउँमा चाहिँ हराइके हो यो। कहाँ कहाँ गएर हराइके?
दिपरी
कस्तो कसको बच्चा हराए झन् उठाइदिएनन् कहाँ कसैले?
निद्राको तलमा होइन, टेकीमा ऊ हानेको रुमको काठ पो हानिरहेको रहेछ क्या, दुई तिनजना आएर फर्केर गएको
झ्यापर रक्सी खाँदैछौ तैँले बियर खाँदैछौ झ्यापर हिँड्ने थिइस् त्यस्तो किन हुँदैन झ्यापर।
एउटा कुरा भन्छ नरिसा ए
छैन।
यो मान्छे लास्टै चिल गुरुङहरू लास्टै चिल हुँदो रहेछन्।
सुन के होइन, मैले एउटा कुरा भन्छु, त्यो तिमी नरिस फेरि उसले यामत त गर्छ नि, राति सपना नै सिरानी फाल्दो हो कि यसो।
त्यसो हुँदैन।
सिरानी होइन, मतलब बेटै उचालेर
त्यो भारी बोक्ने काम यत्रो यत्रो काट्नु आउँछ होइन। यहाँ मात्र भनेको चाहिँ यहाँ मात्र बेन्तो भनेको त्यो बेन्तो भनेको त प्याक गर्ने भयो, यहाँ मात्र भनेको चाहिँ भारी बोक्ने हुन्छ कि भारी सिफ्ट गर्नुपर्छ, कार्टुन कार्टुनमा आएको चाहिँ सिफ्ट गर्दै सिफ्ट गर्दै सिफ्ट गर्दै राख्नुपर्छ। अनि त्यो बानी बढेर रातभरि काम गर्दा त सिरानी फाल्छ भन्न खोजेको क्या। अब त्यसरी भन्दा तपाईँहरूले बुझ्नुहुन्न नि त, फेरि बुझाउन त एक्सपर्ट छु नि त म। कस्तो देखियो कुनै थाहा भएन, तर हावा डेन्जर लागेको छ यार, चिसो हावा लागेको छ मलाई। एउटा आज भर्खर एकजना नेपालबाट एकजना लेडिज हाम्रो दिदीबहिनी आउनु भएको रहेछ, सो केटी साथी भनौँ न। अनि लास्ट चिसोले मेरो होइन अझै नि रम्टे ठाडो भएको हेर्नु कस्तो चिसो भयो। मैले फेरि आज नयाँ टी सर्ट देखाउनलाई बाल्यकाल जस्तो, म फेरि बच्चा जस्तो छु कि, त्यो आफू जति बुढो भयो जस्तो लाग्यो नि, तर आफू चाहिँ बच्चै हो कि, बच्चै जस्तो लाग्छ मेरो। त्यो अझै पनि त्यो थिङ्स हुन्छ नि, त्यो मेरो विचार सोचाइहरू बच्चामा जस्तो थियो अहिले पनि त्यस्तै छ कि। बच्चामा सोच्थेँ आकाशमा त पिच बाटोमा होला गुड्ने प्लेन भन्ने सोच्थेँ, अहिले पनि त्यस्तै सोच्छु कि होइन इभन। तर त्यो आफै हुँदो रहेछ कि त्यो मान्छेलाई। अनि जुन मेरो त्यो आफ्नो हुन्छ कि एउटा फिल्मी जस्तो, फिल्मी स्टाइल जस्तो त्यो बच्चामा तारा, एउटा मेरो फेभरेट तारा, यो चाहिँ म सधैँ हेर्छु भन्ने खालको तारा हुन्छ नि, त्यो तारा म तपाईँलाई देखाउँछु। म 100% स्योर छु यो तारा त्यही नै हो, किनकि त्यो तारालाई मैले बाल्यकालबाट देखिरहेको हो र त्यसको ठ्याक्कै यतिको ग्यापमा अर्को तारा थियो भनेर होइन। ऊ त्यो टल्किरहेको तारा छ नि, यो तारा मेरो घरबाट मेरो दोकानबाट देखिन्छ र जहाँबाट पनि देखिन्छ, त्यो तारै हो है। फेरि त्यो प्लेन सेलेन त के त्यस्तो केही पनि होइन, त्यो तारै हो। इभन फेरि ल हेर्नु है, उयो पनि तारा हो होइन, कहाँ गयो त्यो नि तारा होइन, तर यताबाट झिमिक झिमिक गरेको त्यो चाहिँ प्लेन हो क्या। हो प्लेन र तारा त्यसरी छुट्टिन्छ है दाजुभाइहरू, त्यो चाहिँ विचार गर्नु होला। अनि केटाहरू कोही पनि छैन यार, सबै काममा गयो। म त आज काममा गएन नि, हिजो पनि कामबाट मैले बिदा मागेको दिएन। अनि हिजो र अस्ति शनिबार र आइतबार अस्ति अस्ति 2 दिन चाहिँ मैले 12-12 घन्टा काम गरेँ, 2 दिन 24 घन्टा भयो, हप्तामा जम्मा 28 घन्टा काम गर्न पाउँछ नि त। अब यो हप्तामा जहाँ 4 घन्टा म बाँचेको जहिले गरेँ नि भयो नि त, एक दिन गइदियो हुन्छ, त्यही भएर मलाई अब चिल छ, काममा जानु पर्दैन। सो प्रेसर भएन नि त अलिकति। अनि आज एकजना केटी साथी भेट्दा थियो, फर्स्ट भेटमा उसले बिचरा मलाई त्यो चिसो लागेको देखेर यो दिन, अनि मेरो खोल्टीमा पैसा पनि थिएन होइन, तर उसले चाहिँ दिएको होइन फेरि पैसा चाहिँ मेरो अर्को एउटा केटी साथीले के गरिन्थ्यो भने मेरो सम्धीलाई मैले सम्धी मलाई 1000 रुपियाँ ल्याउ त भने सम्धीलाई मैले 3000 लोन मागिसकेँ कि यो हप्ता। उसको र मेरो चाहिँ होइन एउटा उसको मेरो अनि अन्जन दाई हुनुहुन्छ हाम्रो, अनि त्यसपछि हाम्रो साथीहरू छ, झापाली साथीहरू, हाम्रो यस्ताहरू जति पनि साथीहरू छ नि मलाई यति सपोर्ट गर्छ कि आज not YouTube होइन, बट त्यो मान्छेलाई इमोसनल, मेरो ठाउँमा अरू कोही भयो छ भने त्यो पनि रुन्छ, म पनि रोछु, त्यति धेरै सपोर्ट के हुन्छ नि, यति इमोसनल बनाइदिने खालको सपोर्ट गर्छ कि सम्धि, हाम्रो दाईहरू, रुम पार्टनर, मेरो दुई तिनजना साथीहरू छन् होइन, त्यो यति सपोर्ट छ कि त्यो सपोर्ट त होइन, त्यो मलाई थाहा छैन होइन, सपोर्ट गर्ने मान्छेले चाहिँ कसरी देखावटी सपोर्ट हो भाइ भनेर भन्न कसैले खोज्छ भने म कसरी प्रुभ गर्छु भने मैले थाहा नै पाउँदिनँ कि उनीहरूले सपोर्ट गरेको, उनीहरूले कारणले मलाई राम्रो भइरहेको हुन्छ। अस्ति मलाई पैसा चाहिरहेको थिएन, अनि मसँग त अहिले पैसा छैन नि त, पैसा भएको सिजन त पैसा हुन्छ नै, सबैसँग कमाउँछ नै, सबैले कमाउनै आएको हो, रमाउनै आएको हो, पढ्नै आएको, तर इभन उनीहरूले सिधै नदिने क्या पैसा मलाई, नराम्रो मान्छे कि भनेर त्यो साइडबाट घुमाएर अरूलाई 5000 10,000 सापट्टि दिने, अनि नमागिदिने क्या कहिले पनि हुन्छ नि। 1-2 हप्ता भइसक्यो उनीहरूलाई चाहिएला नचाहिएला छैन, मलाई यस्तोसम्म भन्छ कि होइन भाइ तिमी त्यत्रो ऋणमा आछौ यत्रो यो उमेरमा भनेर होइन दाईहरू होइन, किनकि उनीहरू त दुःख गर्न सक्छ नि त, धेरै काम गर्न सक्छ, धेरै पैसा कमाउन सक्छ मैले भन्दा। अनि के गर्छ भने 1 लाख 2 लाख रुपियाँ मलाई इभन हातमा ल्याएर पनि दिएको छ कि मेरो दाईहरू साथीहरूले कि होइन, इभन मेरो आफ्नै क्लासमेट साथीहरूले होइन 2 लाख 3 लाख ल्याएर दुई तिनजनाले अस्ति जम्मा गरेर होइन, मैले भनेको छैन यो कुरा किनकि मलाई सन्चो थिएन, 2-3 दिन मलाई गाह्रो भइरहेको थियो। अनि म अहिले फाइन छु नि त, सारा 3 लाख रुपियाँ जम्मा गरेर तिम्रो ब्याज सबैतिर ब्याज जति ब्याज सानो राख ल यो पैसा हामीलाई जहिले दिने हुन्छ भनेर दिइरहेको 30 मान ल्याएर यार सिरियसली के। अनि मलाई एकदम इमोसनल बनाइदिरहेको केटाहरूले, ओहो यार केटाहरू यस्तो किन गर्यो भनेको होइन, तिमीलाई चाहिएछ दाईको पढाइ इन्जिनियरिङ बल्ल फाइनल दियो, दसैँसम्म रिजल्ट आउन दाईको कमाइ छैन, तिम्रो कमाइ छैन। मेरो हजुरआमा चाहिँ सिकिस्तै लास्टै गाह्रो भएर मेरो हजुरआमालाई चाहिँ मेरो मम्मीको मम्मीलाई मेरो हजुरआमालाई चाहिँ हस्पिटलबाट नि निकालिदिएर के सक्दैन भनेर क्यान्सर भएको थियो। अनि हजुरआमा चाहिँ अहिले बिचरा उहाँ हुनुहुन्छ नर्से त्रिवेणी, यदि त्रिवेणीतिरबाट कसैले हेर्दै हुनुहुन्छ, नर्से भनेको नरपुर कुटना। मेरो मम्मी बाबा चाहिँ हुँ जानु भएको छ होइन, हिजो मैले 20,000 रुपियाँ हालिदिएको थिएँ किनकि अब भाडा पनि चाहियो नि त, घरमा छैन पैसा, नयाँ वर्ष आयो, व्यापार छैन, केही छैन। अनि त्यस इमोसनल बनाउँछ मुमेन्टले, उता आमा बिरामी जुन पिर पर्छ, टेन्सन हुन्छ नि यार, मेरो आमाको आमा हो, मैले आमालाई जति माया गर्छु मेरो आमाले नि त मेरो आमालाई त्यति माया गर्नुहुन्छ नि होइन। अनि ठ्याक्कै यस्तै मुमेन्ट परेको होइन, बाबा अस्ति कोरोना लाग्दाखेरि बाबालाई कोरोना लाग्दा 4 लाख रुपियाँ सकियो हाम्रो होइन। अनि पैसा थिएन कि त्यो 4 लाख रुपियाँ ऋण छ, त्यो जग्गा हाम्रो जग्गा धितोमा ब्याङ्कमा छ, अब त्यत्रो पैसा गरेर आएको छ। अनि केटाहरूले त्यो मुमेन्टमा चाहिँ मलाई त्यसरी हेल्प गर्दा चाहिँ I'm very emotional के, अनि अति नै सपोर्ट गर्ने कि मलाई अस्ति त्यो 2-3 दिनको त्यो फाल्तु न्युजहरूले गर्दाखेरि कति टेन्सन भएको थियो होइन। मेरो केटाहरू यार टाइट, मैले जापानमा यति सपोर्ट यति माया पाउनुको कारण चाहिँ मेरो नेपालमा भएको दाजुभाइले चाहिँ सपोर्ट गरिदिएर नयाँ पर्स किनेको बाक्लो भएर स्क्यानै भएको छैन यार, किनकि इभन यहाँ धेरै कार्डहरू छ कि, जस्तै कार्डै कार्ड छ, अनि कुन कार्ड हो कुन कार्ड हो स्क्यानै नभएर यो कार्ड होला, यो पोइन्ट कार्ड हो कि पोइन्ट कार्ड हो। यो रुममा आइपुग्यो, कोही छैन यार केटाहरू यार, ढोका नै खुल्लै रहेछ। वा ढोकाबाट छिर्नु बित्तिकै यस्तो सिन्टेक्स आयो, कति आनन्द आउँछ होला यार आफ्नो रुममा यार। यहाँको झन्डा चाहिँ सम्धिलाई दिएको। आम्मा कस्तो गर्मी भएको यार, बाहिर त्यस्तो चिसो छ यहाँ, रुम गुम्सिर नि होला। मेरो त आज मैले कट्टु लाएर जानु लाग्थ्यो कि झन् कट्टु लगाएको भए त मलाई त म त पागल हुने रहेछु यार चिसोले। आमा टाइट रुवा लाग्ने जस्तो हुन्छ, आफ्नो केयर आफै गर्नु पऱ्यो। के छ यो कार्डमा मासाला यहाँ रहेछ ढोकाको स्क्यानर कार्ड, अनि टाइट ठिक छ नि त यार। पहिलाको वर्षभर धेरै याद आउँछ यो वर्षको यार मलाई, एक दिन युज गर्दैमा यस्तो भयो। वा सो मेरो देशको झन्डा पर्छ मेरो भाइ त मेरो रुम यति राम्रो देखेको छ। अब आजबाट त टिभी पनि चलाउँछु, आज कपिल होइन मैले के पढेँ होला त यार होस्टेलमा, बोरिङ लाग्छ यार कागती चाहिँ मैले। अनि आज यो ड्रेसअपमा जाने भनेर बनाएको थिएँ खास होइन, तर यो ड्रेसअपमा किन गएन भने कट्टु लाएर के जाने यार त्यस्तो ठाउँ भने। तर म आज यति धेरै खुसी भएँ, बिहान गाह्रो भएको थियो, पछि मैले दबाईहरू खाएपछि मलाई ठिक भयो। म अलिकति बिरामी भएँ नि त, तपाईँहरूलाई थाहा छ नि त यो उमेर मुमेन्टमा अब बिरामी हुँदा इभन सबैलाई गाह्रो नै हुन्छ होइन, किनकि हामी विदेशमा आइसकेपछि हाम्रो कोही हुँदैन, साथीहरू मात्रै हो, साथीहरूको माया फेरि यति हुन्छ नि, सबै हुन्छ क्या। उस्तै पऱ्यो नि म केटाहरू घर गइन्छु अहिले फोन गरेँ भने मलाई यो केटाहरूले अति नै हेल्प गर्यो त्यो मुमेन्टमा होइन, हुन्छ नि। तर मैले खाना बनाउनु थालेपछि हल्का बढाउने, पक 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 पाक्छ। अब हल्का पाकेपछि चाहिँ तपाईँको बोइल अन्डाहरूमा चाहिँ प्रोटिन हुन्छ है। तपाईँको प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि क्याल्सियमको काम गर्छ। क्याल्सियम भनेको चाहिँ तपाईँको हाइट बढाउने हो। अन्डाले तपाईँको हाइट बढाउँछ, तर कुन ठाउँको अन्डाको हाइट बढाउँछ? अन्डाले अन्डालाई नै फाइदा हुन्छ है फेरि। अब यसलाई चाहिँ टक्क लाएर झोल हालिदिने। मलाई खासै त्यस्तो बनाउन त आउँदैन, तर मैले बनाएको एकचोटि खाने मान्छेले चाहिँ कहाँ छौ ए जापानका रेस्टुरेन्टका मालिकहरू कहाँ छौ? ए तपाईँको ध्यान कता? चिम्से पुग्ले रत्ने यता। यी पकाउन जाने छ, खुवाउन जाने छ, साफसफाइ गर्छ है, सब साफसफाइ गरेर गोमीहरू सब सफा गरेर डस्टबिन फेरि तयार गरे। फेरि होइन नहेर्न त्यसलाई पुग्ले केटी भाइ तँलाई नाकाले मर। म जस्तो त अबको पुस्तामा त जन्मिन्न, ठ्याक्कै 10 दशकमा जन्मिने हो म जस्तो। योभन्दा अगाडि हिटलर थियो, हिटलर पछि मै हो दिमाग भएको मान्छे। साथीभाइहरू दाजुभाइहरू मेरो ग्यास्ट्रिक ठिक भइसक्यो। भोलिबाट त अब म चेताउँछु तपाईँहरूलाई, 2-3 दिन गाह्रो गाह्रो हुनसक्छ फेरि, तर रतन कार्की त बौला हो। ओहो डर छ कि क्या हो यार गफ गफमा। ल आलु चाहिँ पाकिसक्यो, यो बोइल गर्ने हो नि त। अब यहाँ झोल हालेर खान कति मिठो हुन्छ। धनियाँको पात मात्र मिस भयो। अनि आमा बरु बाबा नभए खाना चाहिँ रुच्छ, आमा नभएपछि फेरि म चाहिँ बाउ लभर हो। बाउ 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 भनेको चाहिँ बाउले पेट त जहाँ गरे पनि पाल्छन्, आमालाई अलिक गाह्रो हुन्छ नि त। झोल हाले। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो झुक्दैन। यो हाम्रो सम्धि चाहिँ आज काममा जानु भएको छ। सम्धि आज कामबाट चाहिँ एकैचोटि भोलि आउनुहुन्छ। सो मैले त्यही भएर चाहिँ यो 4वटा अन्डा किन बनाएको भने हामी 3 जना छौँ, मैले दुईवटा खान्छु, केटाहरूले एक अन्डा। ए यो धेरै मसलादार नै हाल्नुहुन्न क्या, नत्र माथि तर्लङ्ग अन्डा तैरिन्छ। हल्का बढाऊँ। मलाई यो एकदम चित्त दुखेको कुरा चाहिँ के भन्दाखेरि यो खाट भाँचेको चाहिँ अब यसरी भाँच्दा छ होइन है, नुङ्गी खाएको। अब तपाईँहरूले हेर्नु यहाँबाट स्केल कस्तो गयो, यो कोसीको पुल जस्तो भयो नि त्यो त होइन। अब यसलाई कसरी ठिक पार्ने भन्ने कुरो हो कि यो खाटले 9000 रुपियाँ पर्छ अरे। अन्त मेरो रुमै यति हो, रातो र चन्द्र सूर्य मेरो जङ्गी निशाना हाम्रो, मेरो भन्दा हाम्रो हो नि त। यसले गर्दाखेरि रुम नै कस्तो बवाल देखाएको छ कि वाउ देखाएको छ। अनि यो चाहिँ यस्तो रहेछ कि यस्तो गर्ने रहेछ, अनि ऊ त्यहाँनिर अड्काउनु रहेछ, अनि यसले खचक्क गरेपछि यो रोकिँदो रहेछ, यो यस्तो घुमाएपछि जाँदो रहेछ फेरि सर। लुगा सुकाउने नि भित्रै हुँदो रहेछ कि विदेशमा सिस्टम त। मेरो रुम टुर गराउँछ भन्दा यो छ नि, यो बाहिरबाट हावा आउँछ, यसरी खोल्दैछ। अब यहाँ यसरी खोलिदिएपछि बाहिरबाट हावा आउँछ सर, चिसो मैले फिल गरेको छु, चिसो हावा आउँछ भनेको। अब यस्तो गरेपछि आउँदैन, रुम तातो हुन्छ। यस्तो यस्तो फेसिलिटी हुँदो रहेछ विदेशमा नि, ठ्वाङ्गै हावाको आवाज सुन्नु न के हो, कति धेरै फेसिलिटी हो कि रुममा पनि। अब यहाँ एउटा लाइट छ पढ्नको लागि, रुम टुर त के गरौँ, यो दुइटा क्रिम भयो, चस्मा, ब्लू कट रेड, पर्सहरू, फेसिलिटी यही रुमभित्र कति कुरा छ क्या। कपडा टाङ्न मिल्यो, त्यहाँ छ वाइफाई छ भित्र। अब यो साइरनहरू बज्छ कि धुवाहरू उड्यो, त्यस्तो स्मोकिङहरू गरेर स्टुडेन्टले गर्न पाइँदैन नि त, हामी गर्दैनौँ पनि। र अब यो भयो मिटर बक्स त्यहीँ छ, बाहिर कलहरू यो मैले तपाईँहरूलाई देखाएकै हो, कलहरू बोल्नलाई, बत्ती निभाउन बाल्न हिँडेपछि आफै बत्ती बोल्छ, के चाहियो। यहाँ चार्जमा हाल्ने कुरा छ, यहाँ मुनि एउटा चार्जमा हाल्ने कुरा छ, यहाँ छ एउटा चार्जमा हाल्ने कुरा, सबै फेसिलिटीहरू हुन्छ नि रुमभित्रै छ कि। एसी, चिसो तातो, ग्यास त्यही ठ्याक्क ढोका खोलेर ठ्याक्क ढोका अगाडि बाथरुम लेखाएको छ है। बाथरुम नआउने मेरो बिहान अन्डरवेयर पेन्टी त्यहीँ रहेछ, लुगा धोएर यहाँ मैले हालेको थिएँ यसरी यो खस्छ टाइट भयो आज त सम्झिकन मेरो लुगा गरेर यहाँ बाथरुमै। अब ऊ त्यहाँनिर टोइलेट छ, यत्रो रुमहरू छ, यहाँ नि स्मोकिङहरू गर्न पाइँदैन, त्यो रुल्समा बस्नुपर्छ। अनि यहाँको दुइटाको पिन, यस्तो पिनहरू उकाएर चाहिँ मैले सिल्भर प्ले बटन टाले हो, जुगाड गर्न सिक्या हो मैले बल्ल बल्ल। सबै कुरा फेसिलिटी छ, भात पकाउने, भात तताउने, रोटी तताउने, माछा तारेर खान मन लाग्यो भने कहिले काहीँ अब यहाँ के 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 बनाएर बार्बिक्यू गरेर खान मिल्छ, सबै फेसिलिटी के। ल म तपाईँहरूलाई मेरो टुर गराउँछु। यो ब्रसहरू राख्ने रुम अनुसारको ब्रसहरू 204, 203 को कसको आफ्नो आफ्नो रुमको सामानहरू राख्ने होइन। अनि यहाँ मुनि चाहिँ साफसफाइ क्लिनिकको सामानहरू, यहाँ तल जस्तै। भिडियो लामो भएको भएर चाहिँ गाली गर्नको लागि कमेन्ट गर्नु छ भने कमेन्ट गर्नु, कमेन्ट तपाईँको रिप्लाई मेरो है, गाली नगर्नु। अब जो दिनभरि जे जे भयो त्यही त्यही देखाउनु त हो नि, भ्लगर भनेर चाहिँ त्यही त हो नि। यो डिजे लाइट फिट गरेर हेर्ने हो कस्तो हेर्छ। ल दामी देखेँ नि होइन, टिकटकमा लाइभ बस्ने जस्तो देखेँ, तर म लाइभ चाहिँ बस्दिनँ। कस्तो दामी देखेँ कि बल्ल बब्बाल देखेँ, यत्तिकै यत्तिकै मेरो दाजुभाइ भयो, मेरो भविष्य जस्तै रहेछ अन्धकार।
कतै कतै झिमिक झिमिक। ल दाजुभाइहरू, don't forget to like, comment, share, subscribe. Thanks for watching everyone. So don't forget to like, comment, share, subscribe. सबैजनाले सब्सक्राइब गरिदिनु होला। 5 लाखमा नेपाल भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, वाइल्डले रमाइलो गर्नुपर्छ है। सो हाम्रो एउटा प्लान थियो र सबैजनाले इन्स्टाग्राम फलो गरिदिनु होला। Thank everyone, thank for support, thank everyone. भोलि भेट्नुपर्छ नयाँ दिन नयाँ सुरुवात। Love you all, take care. Comment गर्नु है कस्तो देखेछ रुम है, कमेन्ट गर्नु है, कमेन्ट गर्नु है, कमेन्ट गर्नु है, ल कमेन्ट गर्नु है।